फाइनल्ली हामी चाहिँ नानीको घर, सम्झनाको घर आउँदैछौँ। ए भगवान, धन्यवाद। हुन्छ हो
यो होइन, उ त्यो पवित्र, उ त्यो गिफ्ट ल्याइदियो त।
ल, नमस्कार नमस्कार। हो नि, ए यस्तो पो हो,
हजुर, हाम्रो त यस्ता यस्तै हुन्छ।
हो ल।
हजुर,
मेरो कान्छी बहिनी,
ए
उसो कान्छी सासु
ए
अर्को काइली बहिनी आउँदैछ, कता हराएको नि, ऊ बुहारीहरू आउँदैछ।
समात्यो।
ए मालै बनाएर के हो त्यस्तो?
खाता उडाइदिने कि पहिला ढाका टोपी लगाइदिनु।
ए ढाका टोपी पनि हो।
किन भनौँ, तपाईँ पनि नेपाली, तपाईँको बहिनी पनि नेपाली भनेर ढाका टोपी।
ए
अरे सबैले थप्पड बजाउनु पर्दैन भनेको।
धन्यवाद। हुन्छ हो
उ त्यो पवित्र, उ त्यो गिफ्ट ल्याइदियो त अर्को।
ल।
यो बाबुलाई मलाई ल्याउनु पहिला, पहिला त्यो खाता लगाइदिनु साथ सजिलो।
ल ताली ताली बजाउनु
ताली पनि बजाउँदैन कसैले भाइ। अनि यो बाबुलाई यो एउटा
ल
ऊ अब अर्को बाबुलाई
ल त्यो भाइलाई, ए मलाई यो सम्मान पत्रै। ओहो
मैले भनेको
बहिनी बहिनी, thank you thank you thank you, धन्यवाद हजुरहरू सबैजनालाई। आराम आमा खुसी हुनुहुन्छ?
आरामै छु म त, खुसी छु।
खुसी हुनुहुन्छ नि?
खुसी भएर यहाँ पाक्दा गरेर बसेर सबै दिदीबहिनीहरू छोरीहरू बहिनीहरू बोलाएर
के भन्न चाहनुहुन्छ आज?
म त एकदम खुसी छु। म त नाइ त बनायो भएर बच्चा छोरी बुहारीको
दुःख पाउनु भएको थियो नबनेर
दुःख त पाएको नि, धुधी जोडी धाइ फर्पिङ धाइन कि कहाँ कहाँ धाइन कि यिनीहरू सिउडु कार्यालय कहाँ कहाँसम्म पुगेन, कहाँ कहाँ पुगेन यिनीहरू। कम दुःख पाएँ हामीले। कहिले बगरमल जा भन्छ, कहिले कहाँ जा भन्छ, हुँदा हुँदा हजुरको फोन नम्बर मागेर अनि यता पत्ता लगाएपछि अनि आनन्द भयो, ढुक्क भयो नि त्यहाँबाट।
ढुक्क हुनुभयो, घर पत्ता लाग्यो, खुसी हुनुहुन्छ सबैजना?
अनि ढुक्क भयो हामीले। हजुर,
खुसी छौँ।
केही भन्न मन छ आज?
मेरो बुहारीको नागरिकता बन्यो, म धेरै खुसी छु।
है थिएन बिचरा, परिचय थिएन नि त है।
हजुर, थिएन, धेरै खुसी छु बुहारीको नागरिकता बन्यो।
मेरो जेठो बुहारी हो, जेठाजु
ए जेठी बुहारी हजुर नमस्कार नमस्कार, के भन्नुहुन्छ आज? ल भन्नुहोस्।
एकदम खुसी लागिरहेछ होइन। देउरानीको नागरिकता बनेको थिएन, नागरिकता बन्यो। उसले बिहे दर्ता बनाउन पाएको थिएन, बन्यो, त्यसको लागि खुसी छु धेरै धेरै।
एकदमै ल सम्झना यता आऊ ल, ल बधाई छ, तिम्रो घाँटीमा केही पनि भएन नि त अनि।
मेरो देउरानी हो, हामी देउरानी जेठानी नि,
ए ल ल एकदमै बधाई छ है, बधाई छ बधाई छ। Sorry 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 sorry.
मेरो आफ्नै देउरानी।
ए नाम के नि हजुरको?
पवित्र थापा मगर।
के भन्न मन छ त आज?
ए धेरै खुसी लागेको छ, एकदम नसोचेको भइरहेछ है। म त एकदम हृदयदेखि नै मेरो छोरीभन्दा प्यार गरिरहेको छु कि एकदम। अब उसले नि मैले जाउँ आन्टी भन्थ्यो, ल जाउँ न त, कहाँ के गर्नुपर्छ, म गर्न सक्ने सहयोग म नि गर्छु हिँड भने मैले ओडामा पनि कतिचोटि लगेर गएँ, तर होइन उसको जन्म दर्ता नभई हुँदैन भन्यो भने के। अनि मैले ल उसो भए अब गर्नुसम्म गरेको हुँदैन त कसको के लाउँछ र मिलेन, अनि गरिदिनु भएन।
नभएपछि त के गर्नु नि उहाँले पनि।
त्यही पनि ल होस् जसरी हुन्छ हामी मिलाउँला भन्नु ठान्यौँ। अब आमा नि हिँड्नुभयो, जेठानी दिदी हिँड्नुभयो, म नि हिँड्यो, उनीहरू हिँडेरै बच्चा बोकेर गइयो गऱ्यो भएन। अलिक खल्लो लाग्यो के, किनभने बनाइदिनु होला भन्ने मैले धेरै सोचेको थियो, के ढुक्क भइरहेर गएको।
ल आज बन्यो, अब खुसी हुने, सबै बन्यो, अब केही बाँकी छैन।
अनि भन्यो एकदमै खुसी, एकदमै एकदमै छैन।
नानीको जन्मदर्ता चाहिँ भोलि बन्छ। के भन्छौ त आज घरमा आएर सबैजनाको अगाडि?
धेरै खुसी लागेको छ। साउनको 15 गते म हजुरको अफिसमा गएको थिएँ। त्यो दिनदेखिको आज भदौ 15 गते ठ्याक्कै एक महिना भयो, एक महिना भयो।
एक महिना भएन?
त्यो समय चाहिँ म जिन्दगी लाइफमा नि कहिले भुल्न सक्दिनँ कि यो समय छ नि जुन एक महिनाको आशै मरिसकेको थिएँ के। अनि केही हुँदैन भन्ने त मैले मानिसकेको थिएँ कि अब बन्दैन नै स्योर, किनकि दुईचोटि सिफारिस मैले रद्द गरिसकेको त्यो नभएर। अनि स्योर अब 100% नै हुँदैन, अब यतिकै बस्छु भने बन्छ, नभने बन्दैन बरु भनेर बसेको। अनि एउटा म्यामले हजुरको नम्बर दिनुभयो। त्यसपछि चाहिँ एक महिनामा ठ्याक्क आज कम्प्लिट भयो।
साउनको 15 गतेदेखि भदौको 15 गतेसम्म मिसन कम्प्लिट।
मिसन कम्प्लिट भयो है,
मिसन कम्प्लिट, ह्याप्पी एकदम।
खुसी?
हजुर।
ल एकदमै बधाई छ। ल सबैजनालाई बधाई छ, यो परिवारलाई बधाई छ। तिम्रो जीवनले एउटा नयाँ मोड ल्याएको छ, राम्रो गर्नु, असल हुनु। यो परिवार सबैजना खुसीका साथ यहाँ बस्नु भएको छ सबैजना होइन। एकदमै सबैलाई धन्यवाद। ल मैले नानीहरूलाई टिका लगाइदिन्छु। ल एकदमै ज्ञानी हुनु, राम्रोसँग पढ्ने, हस्, ठुलो मान्छे बन्ने, सबैलाई सहयोग गर्ने मान्छे बन्ने, संसार जित्ने मान्छे बन्ने है। ल
मेरो बहिनीको छोरा कान्छी त्यो मोटी राम्रो छ।
ए ल ल आमै छोरी आऊ, तिमी पनि आऊ। ल टिका लगाउन अलिक मिलेन एकदमै है आमैनी। ल अब मम्मीको नि आज डकुमेन्ट बन्यो, नानीलाई पनि बधाई छ, राम्रो गर्नु, राम्रोसँग सधैँ अनुशासित भएर काम गर्नु होला। एकदमै शुभकामना दिन चाहन्छु है। आउनु यतापट्टि बस्नु न, यतापट्टि आउनु, यतापट्टि ल आउनु, सबैजना बस्नु ल आउनु। फाइनल्ली हामी चाहिँ यतिखेर सम्झना तामाङ बहिनीको घर, जो आफ्नो घरमा हामी आइपुगेका छौँ। यो खुसीको साथमा यो परिवारले जुन मलाई सम्मान गर्नुभएको छ, म एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु। आज सामाजिक रूपमा गरेको एउटा प्रयत्नमा आज एउटा सफलता मिलेको छ। एक महिनाको यो समय सम्झना तामाङ बहिनीको लागि अत्यन्तै पीडादायक समय, अति नै त्यो मनमा के के होला भन्ने थियो। आमा यतापट्टि आउनुहोस् त, एउटा भगवान आमा जसले आज बुहारीको अहिलेसम्म परिचय नबनेर अति पीडामा हुनुहुन्थ्यो, अति चिन्तामा हुनुहुन्थ्यो, आज बुहारीको परिचय बन्यो। आज छोराले ससुराली देख्न पायो होइन, अति खुसीको क्षण हो नि त। नानीले मामा घर देख्न पाइन्। केही भन्न मन छ आमा? खुसी छु होइन त, त्यही त हो नि, खुसी
खुसी छु म त, खुसी छु। तपाईँहरू जस्तो भाइ पायो, दाइ पायो उसले, तिनवटा दाजुभाइ भयो उसको, त्यही खुसी लागेको छ।
हो नि, हो नि। तिनवटा दाजुभाइ भयो, ठिक छ। म छु, हजुरलाई केही गाह्रो अप्ठ्यारो पर्दा सधैँ सम्झिनुहोस्, मेरो साथ छ यो घरका लागि है।
म त सम्झिरहन्छु,
नानी केही भन्न मन छ ल सबैजनालाई के भन्ने आज घरमा?
के भन्नु, सबैलाई धन्यवाद माया गर्नुभएकोमा। फ्यामिली नहुँदाखेरि नि फ्यामिलीको कमी हुन दिनु भएन, त्यही हो।
के भन्न मन छ त आज?
एकदम खुसी।
एकदम खुसी। ल सधैँ राम्रो गर्नु, सधैँ राम्रो गर्नु, खुसी हुनु है, राम्रोसँग प्रगति गर्नु।
यसो गरेर बस्ने।
सबैलाई धन्यवाद, हजुरहरूलाई धन्यवाद। यसरी फुल लिएर ल मेरा प्यारा मान्छेहरूको सधैँ राम्रो होस् है तिमीलाई। ल देवर बाबु, ल सबै यहाँ फुल राखिदिन्छु है। ल एकदमै ज्ञानी हुनु, सधैँभरि पढ्नु। ल ल बहिनीलाई पनि एकदमै बधाई छ, सधैँभरि प्रगतिको कामना। सानो मान्छे, ल एकदमै यो खुसी, यो उत्साह एउटा परिवारमा छ, एउटा माया यो परिवारमा छ। म यही बधाई दिन चाहन्छु यो परिवारलाई। आज आइडेन्टिटी बनेको छ, आज परिचयविहीन हुँदाको पीडा आज अन्त्य भएको छ, परिचय पाउँदाको आज खुसीमा यो परिवार, सिङ्गो यो घर आफ्ना आफन्तीहरू हुनुहुन्छ। म सम्झना तामाङ बहिनीलाई बधाईका साथ बाँकी जीवन उज्जवल बनोस् भन्ने शुभकामना दिन चाहन्छु है त। हस्, thank you. राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला है त। हस्, thank you.